बिरालो लिएर आयो है। ल सिमी कति हो यसको?
सिमी।
100 रुपियाँ।
खाना आयो।
मलाई चाहिँ हाँसी। सबै घुमघाम चाहिँ सकियो, अब टोकियो फर्किन मात्रै बाँकी। यो चाहिँ हामी जाने बेला, माथि जाने बेला यस्तो देखेर रोकेको। यो चाहिँ खानेकुराहरू राखिदिएको हुन्छ, यसरी पैसा कति लेखिदिएको हुन्छ, आफैले पैसा त्यहाँ बक्समा हालिदिने होइन। अनि त्यो यहाँको फलफुलहरू अनि भेजिटेबलहरू राखिदिएको हुन्छ, आफूले टिपेर लिएर जाने हो, बक्समा राखिदिएको हुन्छ, पैसा चाहिँ त्यहाँ आफैले राखिदिने। क्यामेरा हुन्छ कुनैमा कुनैमा हुँदैन। के छ ल हामीलाई मनपर्ने के के लिएर जाने हो? के छ?
यो।
ए के हो यो? सिमी कति हो यसको?
सिमी।
100 रुपियाँ।
एक।
यहाँको लोकल।
लोकल।
अहिलेको मौसममा के यो ठिक हुन्छ कि त्यो ठिक छ?
यो ठिक छ।
अँ हो, सही हो, सही हो। अरू के छ? अरू क्यारोट रहेछ, गाजर रहेछ, आलु छ।
आलु आलु। आलु।
आलुको कति छ पैसा? कति छ? 400?
450।
450मा कतिवटा? खै यसरी देखाउ त।
चारवटा।
ए अनि प्याजको, प्याज नि?
प्याज 350।
350। सिमी लिने हो?
अँ, सिमी।
कति? 100 रुपियाँ।
100 रुपियाँ।
सिमी किन लिने भनेपछि बाइकमा राख्ने पनि वेट हुँदैन नि त यसको। मेरो म्याजिक पर्स
अँ।
यसरी राखिदिनु पर्छ कि यसमा। अब यहाँ चाहिँ क्यामेरा रहेनछ, अब ट्रस्टको भरमा हुन्छ नि त, बक्समा पैसा राखिदिनु रहेछ है। अनि हामीले चाहिँ लिएर जाने ल। हामी चाहिँ अहिले खाना खाने भनेर एउटा चाइनिज रेस्टुरेन्टमा छिरेको र अहिले घर फर्किँदै यहाँबाट लगभग 3 घन्टा बाँकी छ। र मिकुले मलाई खाना अर्डर गरिदिन्छु भनेको थियो है। म चाहिँ यता रेस्टुरेन्टतिर गएको थिएँ, अनि उसले चाहिँ के अर्डर गरिदियो रहेछ ल हेरौँ है त। ऊ
खाना आयो।
के हो यो? यो मेरो हो
हजुरको फेभरेट चिकन भात सुप।
बोस। ओ
यो नेपालीको टेस्ट अलिअलि मिल्छ।
नेपाली टेस्ट मिल्छ, मलाई त्यही भएर अर्डर गरिदिएको।
हो। हो, मोमो, जापानिज मोमो, ग्योजा,
जापानिज मोमो, ग्योजा। अनि यो के हो नि? यो सोया सस।
Soy sauce,
अनि आफूलाई चाहिँ के अर्डर गरेको? चाउमिन।
चाउमिन।
यो चाहिँ मलाई चाहिँ हाँसी युज गर्न आउँदैन थियो, हाँसी मिकुले सिकाएको है। Thank you so much यसको लागि चाहिँ। अनि सुरुमा चाहिँ मोमो। चाइनिज रेस्टुरेन्ट हो, एकदमै मनपर्छ, सस्तो मिठो।
सस्तो मिठो छ।
यो
बाम्बु।
ब्याम्बो नेपालीमा के हो? लास्टमा मा दुईवटा वर्ड छ। तामा।
अँ, तामा। याद छ, याद छ। तिम्रो।
तिम्रो हो?
हो।
म त भातमै हालेँ। डेजर्ट अर्डर गरेको है लास्टमा।
के हुँदैछ?
ए बिरालो लिएर आयो है ल। यो चाहिँ मेरो फेभरेट बिरालो हो। Thank you. भन्छ।
अँ।
मेरो फेभरेट। अब हामी घर फर्किँदै हो। यहाँबाट चाहिँ 2 घन्टा। यो अहिले हामी माथि हिमाल पहाड चढ्दै हो। यो चाहिँ फ्रुट्स लाइन भन्ने ठाउँ। यहाँ चाहिँ यो प्रिफेक्चरको सबभन्दा धेरै यो के भन्छ पिच, यो आरु बोखडा अनि के भन्छ अङ्गुर फलाउने ठाउँको भएको हुनाले फ्रुट्स लाइन नाम यो ठाउँको। बाइक चलाउनु पनि एकदमै मजा आउँछ यहाँ चाहिँ। यो अङ्गुरहरू होइन, यो सबै फार्मरहरू हुन्छ कि छ कि यतातिर धेरै। हामी चाहिँ यसरी यो के भन्छ यो यसरी माथि पहाड त्यो माथिको पहाड चढेर त्यसको उता झरेर अनि यसरी टोकियो यो पहाड काट्नुपर्छ। यो चाहिँ पिच होला सायद, पिच यो के भन्छ आरु बोकडा। बाइक रोक्नै मन नलाग्ने कि यस्तो मजाको हावा आइरहेको, तातो हावा आइरहेको छ, त्यही पनि रोकिएको भन्दा चाहिँ चलाइरहेको यस्तो मजा लाग्ने कि फिलिङ। गर्मी आमामा 37-38 डिग्री सेल्सियस, बवाल गर्मी छ, एउटा पनि गाडी देखिँदैन कि। त्यही भएर यहाँ चलाउन एकदमै मनपर्छ मलाई। एउटा कार्टुनमा राखेर बेच्न राखिरहेको हुन्छ त्यो फलफुलहरू चाहिँ। हामीहरू चाहिँ होइन त्यही हो, गाउँतिर घुम्ने बाइकमा सकेसम्म। अब कहिलेकाहीँ मौसमको खराबी भयो भने चाहिँ ट्रेनमा अनि बसमा त्यस्तोमा पनि जाने गरिरहेछ है। तर प्रायः जसो लगभग 70% चाहिँ हामी बाइकमै हो घुम्ने चाहिँ। हामी नियर फ्युचरमा चाहिँ जापानको वान राउन्ड गर्ने प्लान चाहिँ छ हाम्रो है। दुईजना चाहिँ निस्किने प्लान हो है। हामी नेपाल गएर नेपाल पनि वान राउन्ड त के भन्ने, त्यस नेपालको धेरै ठाउँहरू घुम्ने दुईजना, त्यो पनि बाइकमै प्लान छ हाम्रो चाहिँ, नियर फ्युचर प्लान है, ड्रिम भनौँ न दुईजनाको। यस्तै हो, जिन्दगी एकपटक हो है, आफूले भ्याएसम्मको रमाइलो गर्नुपर्छ, के को टेन्सन लिने है। जिन्दगीमा टेन्सन लिएर नै के छ र, जहाँ जो जहाँ छ, जसले जतिको सक्छ त्यतिको रमाइलो गर्नु सक्नुपर्छ है। हामी चाहिँ अब ऊ जापानिज, मिकु जापानिज, म नेपाली भए पनि मन चाहिँ हामी एउटा ह्युमन बिङ भनेर नो नेसनालिटी होइन, हाम्रो चाहिँ त्यस्तो छ। यहाँबाट चाहिँ नन स्टप माथि पुगेपछि तपाईँहरूलाई देखाउँछु म। अलि माथि एउटा ब्रेक लिने भनेको, कफी ब्रेक लिने भनेको, तर त्यो ठाउँ अझै आउनै बाँकी छ। If you like our video, subscribe, like गरिदिनु होला। ल, thank you so much. Bye bye, see you on next video. Take care. फेरि भेटौँला।